नमस्कार, म टेक साइक क्रिस्टल। म आज तपाईहरुलाई केही फरक तर नयाँ तरिकाको केही जानकारी दिन आइरहेको छु। पछिल्लो समय डोल्पामा इन्टरनेट सेवा राम्रोसँग चलिरहेको देखिन्छ। नेपाल टेलिकमले प्रदान गर्दै आइरहेको इन्टरनेट सेवा राम्रोसँग द्रुत गतिमा चलिरहेको छ। गएको साता मात्रै डोल्पाको ठुलीभेरी नगरपालिका वडा नम्बर 5 र 6 मा 4G सेवा सुचारू भएको छ। स्थानीय तहहरूले कैयन सामग्रीहरूमा लगानी गरेर जनतालाई इन्टरनेट सेवाबाट नजिक पुर्याइरहेका छन्, जसले गर्दा नागरिकहरूले पछिल्लो समय सञ्चारको राम्रोसँग अनुभूति हुने गरेर काम गरिरहेका छन्, सेवा लिइरहेका छन्। यसले पनि देखिन्छ कि नेपाल टेलिकमको सेवा अत्यन्तै राम्रो छ, प्रभावकारी छ। त्यसकारणले पनि यो सेवालाई नागरिकले अत्यन्तै नजिकबाट निहालिरहेका छन् र यसको अनुभूति गरिरहेका छन्। डोल्पामा जगदुला गाउँपालिकामा, मुड्केचुला गाउँपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, ठुलीभेरी नगरपालिका, काइके गाउँपालिकामा यति बेला 4G मजाले चलिरहेको छ। फाइबर नेट समेत डोल्पामा पुगिसकेको छ र त्यसले गर्दाखेरिमा सदरमुकाममै पनि फाइबर नेटबाट इन्टरनेट द्रुत गतिमा दिइरहेको छ। जस्तो कि ठुलीभेरी वडा नम्बर 5 र 6 मा जसरी इन्टरनेट सेवा विस्तार गरियो, त्यसपछि त्यहाँ नागरिकहरूलाई 233 भन्दा धेरै सिम कार्ड निशुल्क रूपमा वितरण गरियो, जहाँबाट नागरिकहरूले नेपाल टेलिकमको सेवा सहजै लिउन् र नेपाल टेलिकमको विश्वसनीयतालाई अझ भरपूर तरिकाले लिउन् भन्ने उद्देश्यले नेपाल टेलिकम दूरसञ्चार कार्यालय डोल्पाले सिम कार्ड समेत निशुल्क वितरण गर्यो। नागरिकले सहजै रूपमा डोल्पाका 65वटै वडामा सञ्चारको सेवा लिइरहेका छन्, मोबाइल सेवा लिइरहेका छन् भने ती वडाका कैयन बस्तीहरू अझै पनि सञ्चारविहीन अवस्थामा छन्। जस्तो कि ठुलीभेरी नगरपालिकाको वडा नम्बर 10 र 11 मा अझै पनि टेलिकमको राम्रो सेवा पुगिरहेको छैन। त्यस्ता थुप्रै बस्तीहरू छन् जहाँ अझै सञ्चार पुगिरहेको छैन। त्यसकारणले त्यहाँ सञ्चार पुर्याउन जरुरी छ। त्यसका लागि नेपाल टेलिकमले अब दिइरहेको सेवालाई अझ राम्रो प्रभावकारी बनाउनका निमित्त त्यसलाई थप विस्तार गर्नुपर्ने देखिन्छ भने स्थानीय सरकारहरूले पनि त्यसमा अलि गम्भीरताका साथ लिनुपर्ने देखिन्छ। मोबाइल सेवाले जसरी विस्तार गरिरहेको छ त्यसरी नै नागरिकहरू सोसल मिडियामा त्यति क्रेज बढ्दै गइसकेपछि ती नागरिकहरूको इच्छा समेत यति बेला राम्रोसँग पुरा भएको छ। अपेक्षा छ अझ यसलाई थप विस्तार दीर्घकालीन रूपमा चाहिँ बनाउन सकियो भने यसले फाइदा धेरै हुनेछ। त्यसकारणले सुगमतामै ढल्किँदैछ सञ्चारका हिसाबले, विकासले बिस्तारै गति लिँदैछ डोल्पामा। यसका लागि डोल्पाका नागरिकहरू सन्तुष्टि हुनुपर्छ र सन्तुष्टि छन् पनि। त्यसका लागि अझै थप सेवा विस्तार गरिदिएमा अझै राम्रो प्रभावकारी हुनेछ। यस्तै नयाँ थप जानकारीसहित पुनः आउनेछौँ। हस्, धन्यवाद।